व्यवसायी दुर्गा प्रसाईं आइतबार काठमाडौँको मनहरा सुकुम्बासी बस्तीमा पुगेका छन्। उनले भेला भएका सुकुम्बासीहरूलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने बताएका छन्। बस्ती खाली गर्न महानगरले दिएको एक हप्ताको अल्टिमेटम आज सकिँदै गर्दा प्रसाईं सुकुम्बासीहरूको समर्थनमा देखिएका हुन्। उनले मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा सहयोग गर्न सबैलाई आह्वान समेत गरेका छन्। प्रसाईले सुकुम्बासीलाई लछार पछार गर्नेको घर परिवारलाई पनि त्यस्तै गर्ने कडा चेतावनी दिएका छन् भने सम्पूर्ण दल र बालेनलाई आफूले ठेगान लगाउने समेत बताएका छन्। यस क्रममा उनले बालेन शाहसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ खाएको आरोप समेत लगाएका छन्। दलहरूले सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरेको बताउँदै प्रसाईले आफूले भोट नमाग्ने बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन समेत दिएका छन्। महानगरको अल्टिमेटम सकिएसँगै बस्ती खाली गराउने तयारी भइरहेका बेला उनको यो कदमलाई मेयर बालेन शाह विरुद्धको राजनीतिक मोर्चाबन्दीका रूपमा हेरिएको छ।